अब बालन शाह प्रधानमन्त्री बन्लान् कि नबन्लान्? प्रधानमन्त्री बने पनि 5 वर्षकै लागि प्रधानमन्त्री बन्ने छन् कि होइन, त्यस्तै 6-7 महिनाको लागि मात्र प्रधानमन्त्री बन्ने हुन्? यो सबै प्रश्नहरू चाहिँ हामी धेरै जसोको माइन्डमा आइरहेकै प्रश्न हो र आजको यो प्रश्नलाई चाहिँ हामीले एकदमै डेप्थमा बुझ्नेछौँ, त्यो पनि संविधानमा के लेखिएको छ त त्यसको आधारमा। अब बालन शाह प्रधानमन्त्री बन्छन् कि बन्दैनन् भन्ने कुरालाई आन्सर गर्नको लागि सर्वप्रथम हामी जानुपर्ने हुन्छ संविधानको धारा 76मा। संविधानको धारा 76मा चाहिँ प्रधानमन्त्री कसरी नियुक्ति गरिन्छ, मन्त्री परिषद कसरी गठन गरिन्छ भन्ने विषयवस्तुमा चाहिँ त्यहाँ लेखिएको छ। र प्रधानमन्त्री हुनको लागि विभिन्न सिचुएसन्सहरू छन् कि विभिन्न कन्डिसन्सहरू ले डाउन गरिएको छन्। त्यसमध्ये सर्वप्रथम कन्डिसन के हो भन्दा राष्ट्रपतिले चाहिँ प्रतिनिधि सभामा बहुमत प्राप्त गरेको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछ र उक्त प्रधानमन्त्रीकै अध्यक्षतामा चाहिँ मन्त्री परिषदको गठन हुनेछ। अब पहिलो कन्डिसन हेर्ने हो भने अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले त बहुमत प्राप्त गरिसक्यो। अब राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत प्राप्त गरिसक्यो भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले यदि आफ्नो संसदीय दलको नेताको रूपमा चाहिँ बालन शाहलाई अगाडि उठायो भने चाहिँ त्यो अवस्थामा फर्स्ट कन्डिसनबाट नै बालन शाह चाहिँ प्रधानमन्त्री हुनुहुनेछ है। र बालन शाहकै नेतृत्वमा चाहिँ, बालन शाहकै अध्यक्षतामा चाहिँ मन्त्री परिषदको गठन पनि हुनेछ। मानौ कि यदि यस्तो भएको थिएन भने अर्को सिचुएसन चाहिँ के हुन्छ भन्दा प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा भने प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दुई वा दुई भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई चाहिँ राष्ट्रपतिले प्रधानमन्त्रीको रूपमा नियुक्ति गर्न सक्नुहुनेछ भन्ने व्यवस्था छ। यसको अर्थ यदि यसपालि चाहिँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमत नआइदिएको भए चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले पनि कुनै अर्को पार्टीसँग मिल्नुपर्ने हुन्थ्यो, तर त्यो गर्नु परेन है। त्यो नगर्नु परेपछि फर्स्ट सिचुएसनले नै हामीलाई चाहिँ अब फेभर गर्यो। बालन शाह चाहिँ प्रधानमन्त्री हुन सक्नुहुने चान्स चाहिँ फर्स्ट वालै पोइन्टले दियो। तर त्यसको लागि हामीले याद गर्नुपर्ने कुरा राष्ट्रिय स्वतन्त्र पार्टीले बालन शाहलाई संसदीय दलको नेताको रूपमा चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ है। र यो सम्पूर्ण काम चाहिँ हाम्रो प्रतिनिधि सभाको जुन अन्तिम घोषणा निस्केको हुन्छ नि, निर्वाचनको अन्तिम घोषणा निस्केको 35 दिनभित्र चाहिँ गरिसकिनु पर्ने हुन्छ है। अब ल मानौँ बालन शाह प्रधानमन्त्री नियुक्त हुनुभयो भने अब बालन शाहले आफू नियुक्ति भएको मितिले 30 दिनभित्र चाहिँ विश्वासको मत लिनुपर्ने हुन्छ है त। अब विश्वासको मत लिनको लागि चाहिँ के गर्नुपर्ने हुन्छ भन्दा त्यो विश्वासको मत चाहिँ प्रतिनिधि सभाको बहुमतबाट चाहिँ पारित हुनुपर्ने हुन्छ क्या। र यसको बारेमा पनि धारा 100मा चाहिँ लेखिएको छ। प्रतिनिधि सभाको बहुमतबाट चाहिँ यदि हुन्छ नि विश्वासको मत पाउनुभयो भने चाहिँ अब 2 वर्षसम्मको लागि बालन शाहलाई कसैले पनि निकाल्न मिल्दैन। 2 वर्षसम्म ढुक्क भइन्छ है। कुनै पनि प्रधानमन्त्रीले विश्वासको मत पाएको 2 वर्षभित्र चाहिँ 2 वर्षसम्म कसैले पनि उक्त व्यक्तिलाई चाहिँ निकाल्न पाउँदैन। तर 2 वर्षपछि यदि अब उक्त व्यक्तिको विभिन्न क्रियाकलापहरू मन परेन भने अथवा सदनलाई त्यो कुरा चित्त बुझेन भने यो चाहिँ अब हुन्छ नि, यो चाहिँ सदनको कुनै पनि फेभर छैन त्यो व्यक्तिप्रति अथवा सदनको विश्वासै छैन भन्ने जस्तो सिचुएसन क्रिएट भयो भने चाहिँ अब 2 वर्षपछि चाहिँ उक्त व्यक्तिमाथि चाहिँ अविश्वासको प्रस्ताव चाहिँ पेश गर्न सकिन्छ है। र त्यो अविश्वासको प्रस्ताव पेश चाहिँ कसरी गरिन्छ भन्दा प्रतिनिधि सभाको तत्काल कायम रहेको सम्पूर्ण सदस्यहरूको 1/4 सदस्यले चाहिँ अविश्वासको प्रस्ताव चाहिँ पेश गर्न पाइन्छ है। र अविश्वासको प्रस्ताव पेश गर्दाखेरि चाहिँ अब को हुने हो त, हाम्रो अबको प्रधानमन्त्री को हुने हो, प्रस्तावित प्रधानमन्त्रीको क्यान्डिडेट को हो, प्रस्तावित प्रधानमन्त्रीको चाहिँ सदस्य को हो त भन्ने नाम पनि त्यसमा उल्लेख गरिनुपर्ने हुन्छ। र सो अविश्वासको प्रस्ताव चाहिँ प्रतिनिधि सभाको बहुमतबाट चाहिँ पारित हुनुपर्ने हुन्छ है। ल र मानौ कि बहुमतबाट पारित पनि भयो, उक्त अविश्वासको प्रस्ताव चाहिँ बहुमतबाट पारित भयो भने के हुन्छ भन्दा फेरि अगाडिकै धारा 76 बमोजिम चाहिँ जुन व्यक्तिलाई प्रस्तावित गरिएको थियो नि प्रधानमन्त्रीको लागि हो, उक्त व्यक्तिले चाहिँ फेरि 76 बमोजिमकै फेरि प्रक्रियाहरू अगाडि बढाएर बल्ल प्रधानमन्त्रीको लागि चाहिँ नियुक्ति हुने हो। तर मानौ कि त्यो अविश्वासको प्रस्ताव चाहिँ पारित भएन भने अब फेरि 1 वर्षभित्र चाहिँ कुनै पनि अर्को अविश्वासको प्रस्ताव चाहिँ पेश गर्न पाइँदैन।